पीडा सबैको लागि उस्तै हुने गर्छ। पीडा सबैको लागि उस्तै हुने गर्छ, लुकाउने तरिका मात्र फरक हो। कसैले आँखामा, कसैले मनमा त कसैले मुस्कानमा। नमस्ते, म सपना। आज फेरि पनि तपाईहरु समक्ष मनका कुरा विथ सपना मार्फत केही मनका भावनाहरू लिएर उपस्थित भएकी छु। सुनेर साथ दिनुहोला, मन परेमा सेयरको पनि आशा गर्छु है त। मान्छे चाहे जति शक्तिशाली किन नहोस्, एक न एक दिन उसलाई मायाले रुवाएरै छाड्छ। सारा जीवन उसकै लागि बित्यो, सारा जीवन उसकै लागि बित्यो, तर कहिलेकाहीँ यस्तो पनि सुनिन्छ कि तिमीले मेरो लागि के नै गरेका छौ र। भारीले जहिले पनि मानिसलाई लडाउने गर्छ, भारीले जहिले पनि मानिसलाई लडाउने गर्छ, चाहे त्यो सामानको होस् या अभिमानको। 26वटा लेटरमा प्लान ए ले हार खायो भनेर किन दुखी हुनु? अझै तपाईसँग 25वटा लेटरहरू बाँकी छन्। बस तपाईसँग हौसला अनि दृढ संकल्प हुनुपर्छ। मैले गल्ती गरे भनेर किन पिर मान्नु? मैले गल्ती गरे भनेर किन पिर मान्नु र? जुन व्यक्तिले कहिले गल्ती गरेको छैन त्यस व्यक्तिले कहिले नयाँ गर्ने कोसिस पनि गरेको हुँदैन। कुनै महान व्यक्तिले अवसरको कमीको बारेमा शिकायत गर्दैनन्। कुनै महान व्यक्तिले अवसरको कमीको बारेमा शिकायत गर्दैनन्, बरु आफ्नो जीवनमा आइपरेका चुनौतीहरूलाई अवसर मानेर अघि बढ्छन्। संसारमा मानिस प्रेमको लागि अनि चिज वस्तु प्रयोगको लागि हुन्छ, तर सम्बन्ध त्यतिखेर बिग्रन्छ जब मानिसलाई प्रयोग अनि चिज वस्तुलाई प्रेम गर्न थालिन्छ। कसैलाई मन पराउन केही सेकेन्ड, कसैलाई माया गर्न केही घण्टा, तर कसैलाई बिर्सन सारा जीवन पनि कमी हुन्छ। कति कुराहरू यस्ता हुन्छन् जबसम्म आफूलाई पर्दैन तबसम्म अनुभव गर्न कहाँ सकिन्छ र। र अन्त्यमा मानिसले जीवनमा धेरै कुराहरू या त कसैलाई पाएर सिक्छ या त कसैलाई गुमाएर सिक्छ। बस तपाईलाई सिकाउन आएका यी समयलाई अवसरको रूपमा लिनुपर्छ। आजलाई यति नै। यहाँलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गर्न चाहिँ नबिर्सनुहोला। यस्ता धेरै किसिमका भिडियोहरूको लागि हाम्रो YouTube channel Life Skills Motivation with सपनामा गएर सुन्न सक्नुहुनेछ। यहाँहरूको हरपल सुखमय रहोस्, लभेबल रहोस्। धन्यवाद, नमस्कार।